हेलो साथीहरू, नमस्ते। ल फेरि पनि स्वागत छ नयाँ भ्लगमा। आज फागुन 25 गते सोमबारको दिन। निकै दिन भयो होलीभन्दा अगाडिदेखि भ्लग ग्याप भएको होइन, सबैले सोधिराख्नु थियो भ्लग। सो आज हामी जाँदैछौँ धरानदेखि काठमाडौँ अनि अहिले चाहिँ इटहरी बस पार्कमा। हाम्रो कोसेली निस्किँदैछ, अगाडि बजरङबली छ, यहाँ कोसी छ 12 मिटरे, त्यसको पछाडि छ आइसर के अरे ऊ होला हौ, सिमरिक होला। सुपको धनगढीवाला गाडी पनि आइसक्यो। ल अब हामी फेरि कन्टिन्यू बस भ्लग सुरु हुँदैछ, बसमा काम पनि सुरु हुँदैछ र तपाईँहरूको लागि चाहिँ बस भ्लग पनि सुरु हुँदैछ। अब फुल इन्जोय गर्नुपर्छ है त। ल उतापट्टि कुन छ हेरिहालौँ भनेको। ल सिमरिकै हो, चुसुक्क हेर्न पाइँदैछ सिमरिकलाई। ल सिमरिक रहेछ, काकरभिट्टे। ल छिटै आएछ यार। ल हाम्रो यहाँ काउन्टरको अङ्कलहरू गाडी खेदाउँदै हुनुहुन्छ, हामी चाहिँ निस्किन आँटेको छौँ। यहाँ हाम्रो गुरुजी यहाँ फेरि अलिक सिसल दाई हुनुहुन्छ है। ओ सिसल ब्रो, ल हल्का रुगा ज्वरो मर्कीले ग्रस्त हुनुहुन्छ। आज हाम्रो गुरुजी दुवैजना नयाँ हुनुहुन्छ। यो त अर्को गाडीको दिपक दाईको चाहिँ ड्याड हुनुहुन्छ अनि हाम्रो सिसल दाई, कान्छा दाई, ए हाम्रो सानो दाई चाहिँ छुट्टी बस्नुभएको। अरे म पनि त धेरै दिनमा आउँदैछु, किरण दाई त उहाँबाट चढिहाल्नुहुन्छ। आज म तपाईँहरूलाई गुरुजी चेन्ज भएको पनि देखाउँछु है। धेरैले भनिराख्नु भएको छ, सोध्दै पनि हुनुहुन्छ गुरुजी चेन्ज हुन्छ कि हुँदैन के के जाति, आज देखाउँछु तपाईँलाई। हाम्रो कान्छा भाइ, कान्छा भाइलाई मैले होलीमा बोलाउँछु भनेर बोलाइनँ होइन, रिसाइरहेको छ। ल ठिक छ। ल अब हामी निस्किन आँट्यौँ। इटहरीको नयाँ भवन, यो बिचको बस पार्क बिचको भवन खतरा बनेको छ, टोयलेट यही भित्र छ। ल वान प्लस छ, यता सौगात छ, यहाँ चाहिँ उपहार रहेछ पहिलाको नेपोलियन, अर्को सिमरिक आउँदैछ। त्यही उसले गर्दा होइन हौ, त्यो त्यही बम्बिङहरू भइरहेको छैन।
गाडी यता छुन्छ। तल यहाँ तल छुन्छ भनेर त ल्याइहाल्छ गाडी। हेर्नु त, हेर्नु त भाइ, हेर्नु त, तल छुन्छ छुँदैन।
अलि दाहिनेबाटै पेलेर ल्याउनुपर्छ यहाँ।
गाडी ल्याइहाल्छ नि फेरि।
यिनीहरूमा पचरुके। हजुर, कता पचरुकेबाट हो हजुरहरू?
ल गाइजहरू, अहिले चाहिँ हामी कति टाइम भयो हेर्नु टाइम, मेरो यही बानी ठिक छैन यार टाइम सोध्ने। ल 5:30, ल 5:30 बजे हामी कोशी कटानमा छौँ।
टाइम 5:30 भइसक्यो।
अलिकति इटरीमा र धरानमा ढिलो भएर गाडी अलिकति ढिलो आएको छ टाइमभन्दा। अनि कोशी कटानमा चाहिँ हामी पेसेन्जरहरूलाई 5 मिनट गराउँदैछौँ। गाडीमा चाहिँ धेरै चाहिँ गाडीवालाहरूले रोकाउँदैन, 5 मिनट गराउँदैन, एकदम समस्या हुँदा पनि रोकिदिँदैन भन्नुहुन्छ। ल हेर्नुहोस्, फुर्के मान्छे भएको गाडीमा चाहिँ यति सुविधा चाहिँ पाइन्छ है। फुर्के मान्छेले जे गरेर भए पनि जसरी पनि पेसेन्जरलाई चाहिँ सुविधा चाहिँ दिने प्रयास गर्छ। जाऊ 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 जाऊ। ल साथीहरू, जाम लागिरहेछ कोशी ब्यारेज पुग्नु अगाडि। यो सिन हेर्दै गर्दाखेरि एकैछिन हामी हाम्रो बालापन सम्झ्यौँ त, आफ्नो घर गाउँ सम्झ्यौँ त।
यो चाहिँ जाम सम्झिनु होइन।
स्पेसल विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू, यस धेरै धेरै सम्झना सबैलाई। ल हेर्नुहोस् खानेकुरा टन्नै। के छ दाजु, कस्तो छ व्यापार बट्टा? अह मस्त बास्ना आयो गाइस, यहाँ छेउमा आएको त। ओहो, अनारसको बास्ना, मुखैबाट पानी आयो। बा धेरै राम्रो छ यार। फ्रीमा आउँछ? ए खाँदिनँ यार, फ्रीमा भन्दै। ल टोलीहरूले लिएर आयो यार झिँगे माछा। ओह my God, खान नि मिल्छ? कस्तो हुन्छ तर कहाँ चाहिँ गनाइरहेको छ यार, तताएको रहेछ।
झिँगा।
खाने हो? म धेरै खाँदिनँ। नयाँ वान प्लस।
आज बरबरीमा खाजा आएको हुँदैन।
अहिले किनेको थिएँ
खै ल्याउ कति हानिदिउँ के छ,
क्याबिनको के फुटुन्जेल हालेको
फुल छ
गर्मी भएन क्याबिनको मान्छेलाई।
बाबालाई सक्यो।
बुढोलाई यताको छोडै भन्नु।
एकछिन।
ल यहाँ पनि जाली लाग्दै थियो, जाली लागेछ, जाली के सरी ढलाइ भएछ, त्यही भएर जाम लागेको। जाम पनि टन्नै लाग्यो यार। अघि हिरो भएर त्यहाँ कटानमा रोकाइएको थियो, त्यसैले गर्दा हामी जाममा पऱ्यौँ, हामी कटिसक्थ्यौँ। 15-20 मिनट लस भयो है त, यस्तो हुन्छ। जाउँ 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 जाउँ।
बाँच्न भन्नु तर फेरि सेभिङ छ
भाइजी भाइजी भाइजी, गाइज हाम्रो गाडी चाहिँ राधाकृष्ण छ। हाम्रो विक्रम कार्की भाइ यसमा काम गर्दा गर्दाखेरि चाहिँ भ्लग बनाउन जाने भन्ने धेरै भन्नुभएको थियो। अब म पनि ट्रकमा त्यतिखेर लागेँ, भ्लग पनि यसको बनाउन सकिएन। लास्टमा अब अहिले विक्रम भाइ कोसेलीमा लाग्नुभयो होइन। यो चाहिँ हाम्रो कमल कटुवाल अङ्कलको गाडी है त, राधाकृष्ण। ल साथीहरू, हामी चाहिँ 10 कतिको भयो, 10 सवा 10 भइसक्यो होला। आज एक घन्टा अलिक ढिलो भयो त्यो जाम लागेर। खानासाना खाएर यहाँ लालगढमा लालीगुराँस होटलमा निस्किँदैछौँ। यहाँ चाहिँ वान प्लस छ, उयो नयाँ वान प्लस छ टोयलेटवाला, यसको कुनै दिन म रिभ्यू भ्लग बनाउने छु। अनि यतापट्टि वान प्लस छ धरानको, अर्को धरानकै वान प्लस छ, फिफा छ। ए त्यो यो चाहिँ निलो चाहिँ पोखरा रहेछ, फिफा छ। अगाडि पनि एउटा छ, कताको पोखराको होला, ए भैरवाको होला अगाडि। अनि हाम्रो छ मेरो बस।
ल हामी चपुरमा अहिले चाहिँ किरण दाई आउनुभयो। Welcome दाई। सिसल ब्रोको रेस्ट, किरण दाईको सुरु। ल साथीहरू 12:10 भयो, 12:10। आज चाहिँ हाम्रो किरण दाई यहाँ घर हो नि त, उहाँको चपुरै आउनुभएको थियो। मलाई पनि थाहा भएन, म पनि दुई ट्रिप त कुदिनँ नि त। अगाडिको एक ट्रिप, बिचमा होली र चुनाव, फेरि यो एक ट्रिप गरिनँ। अनि दाई यतै आउनुभएको रहेछ, थाहा भएन। अनि दाई चाहिँ अब यहीँबाट चढ्नुभयो, यहीँबाट चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। अनि ठिक्क तपाईँलाई चाहिँ अब नाइट गाडीहरू सबै यही चपुरकै जङ्गलबाट भेट हुन थाल्यो। उताबाट काठमाडौँबाट आउने गाडीहरू, धेरै गाडीहरू कटिसके है।
बाबु त यो अगाडिको टायरहरू टायर लाइटहरू त्यो लेडिज फर्किने टायर होइन नि त, आउनु पऱ्यो भनेर।
विराट किङ समय गयो है त। कस्तो लाइट हानेर गयो फिफाले।
मणि होइन
फन प्लस
मैले
सब गाडी एकैचोटि गाइस। ल कोसी धराने, ओहो
मणि दाइ र विपिन दाइसँगै होइन, होइन एउटै गाडीमा होइन, गणेश दाइ थियो।
सब गाडी एकैचोटि ड्याङ। राधाकृष्ण पनि गयो, समय पनि गयो। खोकी पनि कति लाग्छ यार। कुन गाडी हो यो? दुईटा गाडी कहाँको रहेछ?
कुरा गर्नुभयो भने त मैले भनेको चाहिँ पानीको गाडेर पिलर हुन्छ नि, बढी खर्च हुन्छ, त्यही हो। 1,500 बढी होला।
गाडी हालेर
तपाईँको 10 गाडी त हालेर भ्याउने बाँकी नखर्च हुन्छ।
ल साथीहरू, अहिले चाहिँ हामी बस पार्कमा है, काठमाडौँ नयाँ बस पार्कमा। अनि बिहान 10:15 भयो, 10 बजेर 15 मिनट भइसकेको छ। बिचको त मैले कति राति 3 बजीसम्म सुतेँ होइन, ए सरी 3 बजीसम्म बसेको थिएँ, त्यही भएर 3 बजेपछि सक्दै सकिनँ, सुतेँ।
मुगलिन पुग्न पुग्न आँट्दा सुतेको थिएँ, त्यहाँदेखि त भिडियो नि बनाइएन, सुतेपछि कसले बनाउँछ होइन। सो गाइज, अनि हाम्रो गाडी चाहिँ अब हामी चाहिँ आइसकेको छौँ यहाँ। कसैले पनि यहीँ छ, विक्रम भाइ छ गाडीमा, अनि उता हाम्रो साइडमा छ। अनि यहाँ एउटा गाडी मैले हेरेँ, यो इमेज 9989, यसको चाहिँ मैले इमेजमा रिभ्यू भ्लग बनाइदिएको थिएँ होइन। अनि यो गाडी फेरि तानेर चाहिँ उता सिप्रदीमा राखेको थिएँ हिटरी। अहिले चाहिँ यता महोत्तरी टाइगर भएर चाहिँ कुदिरहेछ, गौशाला सम्सी मनराकट्टी काठमाडौँ भएर कुदिरहेको रहेछ। त्यो त सिप्रदीमा हेर्दिनँ गाडी कहाँ छ भन्छु नि, यहाँ आज रहेछ। नि अघि नम्बर हेरेको कन्फर्म गर्नको लागि, अनि फेरि यहाँ दाइको, अहिले त हाम्रो गाडीको वाइफाई चल्दैन, अनि दाइको मोबाइलमा त्यो डाटा हेरेर चाहिँ गरेको नम्बर कन्फर्म भयो क्या, यही गाडी रहेछ भनेर। सो यहाँ छ गाडी, रिभ्यू भ्लग बनाएको थिएँ यसको होइन, जस एउटा सम्झना हुन्छ। यस अलराइट गाइज, फाइनली हामी भिडियोको एन्डमा आइसकेका छौँ। धेरै कुरा गर्नु छ। फागुन 21 गते चुनाव भयो, अत्याधिक बहुमतले धेरै स्थानबाट चाहिँ रास्वपाले जितेको हामी सबैलाई थाहा नै छ र हामीले नै हाम्रै प्रयासले गर्दा चाहिँ आज रास्वपाले होइन दुई तिहाई चाहिँ पुगेको छ कि छैन है। फेरि म गाडीमा आउन्जेल अगाडिसम्म चाहिँ न्युज हेरिरहेको थिएँ, अब यता चाहिँ फेरि के भयो त्यो 50 मत ए 50% भन्दा बढी के के अघि हेरिरहेको थिएँ नि, त्यही गाडीमा हिँडेपछि न्युज नै हेर्न पाइँदैन, मजाले थाहा नै हुँदैन। सायद दुई तिहाईको सरकार नै हुन्छ। दुई तिहाईको सरकार भयो भने नै त संविधानलाई होइन पल्टाउन उल्टाउन सबै सबै गर्न सक्छ क्या। बहुमतले चाहिँ सरकार चलाउन मात्रै सक्ने रहेछ, अनि दुई तिहाईले चाहिँ पुरै संविधान पनि संशोधन गर्ने, चेन्ज गर्ने, परिवर्तन टोटल काम गर्न सक्ने रहेछ। तर सही मानेमा है, यदि यही नै फेरि भोलि गएर हामीलाई जसरी माओवादीको पनि एक समयमा भएको कुरा होइन, एमालेको पनि काङ्ग्रेसको पनि उहाँहरूले दुई तिहाई बहुमतको सरकारले काम गर्दै गर्दाखेरि चाहिँ आजको दिनमा हामी पुगेका छौँ। त्यसरी नेगेटिभ तरिकाले गयो भने चाहिँ फेरि हाम्रो लागि त्यो धेरै घातक हुनेछ। अब हुन त त्यस्तो हामी नसोचौँ, राम्रो राम्रो व्यक्तित्वहरू पार्टीमा हुनुहुन्छ, पढे लेखेका होइन, अन्य पार्टीको तुलनामा चाहिँ धेरै पढे लेखेको मान्छेहरू यो पार्टीमा आउनुभएको छ, एकदम खुसीको कुरा हो होइन। र हाम्रै मेहनत, हामी सबै नेपाली जनता, अब एउटा कुरा चाहिँ के बुझेँ भने नि, नेपाली जनता चाहिँ अब धेरै बाटो भइसकेको रहेछन् भन्ने कुरा चाहिँ प्रुभ भयो क्या। यो चुनावपछि चाहिँ धेरै नेपाली जनताहरू चाहिँ बुझ्ने, सहीलाई चुन्न सक्ने होइन, सधैँभरि दबिएरै नबस्ने, आवाज उठाउन सक्ने। आवाज भनेको बोलेरै रोडमा गएरै चाहिँ हुने होइन है, आवाज भनेको यसरी पनि उठ्दो रहेछ क्या। सही व्यक्तिलाई, सही पार्टीलाई मत दिएर पनि आवाज उठाएको भन्ने चाहिँ हुँदो रहेछ। सो हामीले एकदम सही निर्णय लियौँ। सबै नेपाली जनतालाई चाहिँ धन्यवाद नै भन्छु म होइन। तपाईँहरूको जस एउटा सुझबुझले गरेको कामले गर्दा आज रास्वपाले होइन ठुलो सिट चाहिँ जित्न सफल भएको छ र भोलि गएर सरकार पनि चलाउनेछ र उहाँहरूको सहमति मुताबिक नै बालेन शाह नै प्रधानमन्त्री बन्नुहुनेछ होइन। र रवि लामिछानेले पार्टी होइन चलाउने के के छ सहमति, त्यो अनुसारले गर्नु नै पर्ने राम्रो कुरा हो। र प्लस अर्को केही व्यक्तित्वहरू जस्तो रास्वपाले जित्दै गर्दाखेरि होइन जितेको हो, राम्रो कुरा हो, तर यति यो कुरा चाहिँ यो पनि एउटा सत्य कुरा के छ भने बालेन शाह भन्ने नामको होइन खोल ओढेर चाहिँ धेरै व्यक्तिहरूले अब कतिपय क्यान्डिडेटहरू चाहिँ उहाँभन्दा चाहिँ अन्य पार्टीको नै क्यान्डिडेट राम्रो हुनुहुन्थ्यो होइन, उहाँले नै जित्नु पर्थ्यो। तर के भइदियो भने यो बालेन शाहको खोल ओढेर जित्ने नजित्ने सबैले जितिदिनु भयो। अब त्यो पनि राम्रै हो, तर केही व्यक्ति चाहिँ छुट्नु भएको छ, त्यो चाहिँ एकदमै हाम्रो लागि नराम्रै कुरा हो, अन्य पार्टीको भए पनि होइन। जस्तो कि कुलमान सर, अब सुनिल शर्मा भयो मोरङबाट होइन, लगायत धेरै व्यक्तित्वहरू त्यस्तो हुनुहुन्थ्यो, उहाँहरूले जित्नै पर्ने थियो। र रास्वपाबाट पनि धेरै क्यान्डिडेटहरू उठ्नुभएको थियो, हेमराज थापा हुनुहुन्थ्यो, अन्य अन्य धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले जित्नै पर्ने थियो। तर अब खोइ के भयो भयो होइन, अलिकति हामीले पार्टीभन्दा पनि सही व्यक्तित्वलाई चाहिँ जिताउनु पर्ने थियो। र अर्को चुनौती के पनि थियो भने जबसम्म रास्वपाले दुई तिहाई बहुमतले चाहिँ सरकारमा पुग्दैन थियो तबसम्म भोलि गएर उसले फेरि त्यही हो क्या, 20, 30, 50 सिट भएर चाहिँ केही गर्न सक्दैन थियो। त्यो भएर चाहिँ हामीले एकहोरो चाहिँ गऱ्यौँ होइन, उहाँलाई नै सरकार एकलौटी चलाउने अवस्थामा चाहिँ हामीले पुर्यायौँ, त्यो चाहिँ राम्रो कुरा हो होइन। त्यही हो। र अर्को कुरा एउटा म के पनि जोड्न चाहन्छु भने नि, आजभन्दा 3 वर्ष अगाडि जस्तो त्यतिखेर चाहिँ समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अनि अब हामी चाहिँ काङ्ग्रेसकै मान्छे होइन, जे हो त्यही भन्नुपर्छ। अनि काङ्ग्रेस अब चुनाव प्रचार प्रसार भइरहँदाखेरि हामी काङ्ग्रेसकै गर्नु पर्यो। अनि कुनै ठाउँमा फोहोर थियो क्या, अनि हामी त्यहाँ काङ्ग्रेसकै सबैजना बसिराख्दाखेरि मैले भनेको थिएँ क्या, उहाँ अब जो क्यान्डिडेट हुनुहुन्थ्यो काङ्ग्रेसको, यो फोहोर भएछ, यो वडा अध्यक्षलाई भन्नु पर्यो भन्दाखेरि उहाँले मजाले भन्नुभएको थियो क्या, नभन, अहिले तिमीले भन्यौ र उसले काम गर्यो भने ऊ लाइटमा आउँछ, नभन। अनि मैले भनिनँ, ठिक छ, यो पनि सही कुरा भनिनँ। पछि गएर काङ्ग्रेसले नै हाम्रो एरियामा जित्यो। जितिसकेपछि पार्टी गर्नुभयो उहाँहरूले। त्यो हाम्रो अलिकति खेल्ने जुन खेतहरूमा देखाइरहेको छु नि मेरो ब्लगमा, घर छेउमा, त्यहाँ चाहिँ ठुलो पार्टी भएको थियो, त्यो खुसियाली दिनुभएको थियो। अनि गर्दै गर्दाखेरि चाहिँ उहाँले त्यो माछा र भात गर्नुभएको थियो। अनि त्यसको काँडाहरू चाहिँ त्यहीँ र खाएको फोहोर थाल टपरीहरू त्यहीँ छोडियो क्या। 2-3 दिन भइसक्दा पनि त्यो सफा भएन। अनि मैले सम्झेँ क्या, हिजोको दिनमा उहाँले नै यस्तो यस्तो कुराहरू हामीसँग गर्दै गर्दा आज यो काम भएन। र मैले प्लस सानो भिडियो बनाएर फेसबुकमा हालेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो, त्यसले गर्दा यति मलाई तनाव भएको थियो, भिडियो डिलिट गर्नेसम्मको पनि मलाई आइसकेको थियो, तर मैले भिडियो चाहिँ डिलिट गरिनँ, तर एन्टी चाहिँ भइयो। र आज त्यही 3 वर्षपछि रास्वपाले जित्दै गर्दाखेरि चाहिँ जुन चुनाव निर्वाचन केन्द्र अगाडि चाहिँ त्यो बुथ बनाएको थियो नि त सबै पार्टीले, एमाले छुट्टै बनाएको थियो, काङ्ग्रेसको छुट्टै थियो, रास्वपाको छुट्टै थियो। र रास्वपाले बनाएको भने चाहिँ ठ्याक्कै मेरै घर जाने बाटैमा पर्थ्यो क्या, रोडकै छेउमा। अनि त्यहाँ चाहिँ धेरै अब गुट्का खाने दाजुभाइहरू, अब तपाईँहरूलाई चाहिँ के भन्नु होइन, गुट्का धेरै खानुहुन्छ, गुट्का खाने दाजुभाइहरूले एकदमै त धेरै अत्याधिक फ्यालेको थियो क्या, फोहोरै यस्तो दुर्गन्धित, मेला उठ्दा कस्तो हुन्छ, कतै मेला लागेर उठेपछि हो त्यस्तै टाइपको भएको थियो। अनि मलाई चाहिँ त्यो पनि चित्त बुझेन क्या। अनि मैले त्यो पनि भिडियो बनाएँ। भिडियो बनाएर चाहिँ रास्वपाकै हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पठाइदिएँ क्या। पठाइदिएपछि तुरन्त क्या उहाँ 1 घन्टामा 5जना आएर चाहिँ सफा गरेर जानुभयो र मलाई जस धन्यवाद पनि दिनुभयो। मैले पनि स्वयं गरेको छु, यो भिडियो पनि हेर्नु तपाईँहरू होइन। अनि उहाँहरूले पनि गर्नुभयो, मैले पनि गरेँ, भिडियोहरू उहाँहरूले बनाउनु भयो। भन्न खोजेको कुरा के हो भने, र प्लस 2 दिन, भनौँ न हिजो म आउनु अगाडि काङ्ग्रेसकै अब जे भने अब मम्मीहरू त त्यही पार्टीमा हुनुहुन्छ आबद्ध होइन, अब हामी पनि छौँ। अनि त्यहाँबाट समीक्षा मेरो घरमा हल्का भयो। अनि मैले केही कुराहरू कमी कमजोरीहरू औँल्याउँदै गर्दा अरू त्यो काङ्ग्रेसमा भएका व्यक्तिहरूको कस्तो चाहिँ यो छ भने नि, अहमता, मै हुँ क्या, म हुँ ठुलो, म अध्यक्ष हो, म वडा अध्यक्ष हो भने मेरै कुरा सर्वेसर्वा हुन्छ, या म पार्टीको मेयर हो भने मेरै कुरा सर्वेसर्वा हुन्छ, अरू सामान्य होइन क्रियाशील सदस्य मात्र हो या नर्मल पब्लिक हो भने उसले भनेको कुरा चाहिँ केही नै होइन भन्ने क्या, त्यो अहमता हो। त्यही अहमताले गर्दा आज काङ्ग्रेस डुबेको हो, एमाले डुबेको हो र अन्य पार्टी डुबेको हो र रास्वपा परिवर्तन चाहेको क्या। एउटा सानो 4 क्लासमा पनि पढ्ने बच्चाले नि आएर यो कुरा भएको छैन, यसो गर्नु नि भन्दाखेरि त्यसलाई हो बाबु ल गर्नुपर्छ भन्नु र चुपचाप बस त जाने बस्छस् भन्नुमा धेरै फरक पर्छ क्या, धेरै फरक पर्छ। त्यही फरक मात्र परेको हो होइन। अब काङ्ग्रेसलाई मैले उतिखेरदेखि अहिलेसम्म पनि केही कुराहरू सम्झाउँदै गर्दा र मेरो तर्फबाट हुने सहयोग, अब म मेरै कुरा नचलेपछि मैले किन सहयोग गर्ने भन्ने कुरा, त्यही भएर मैले अगाडिको चुनावमा पनि यो चुनाव पनि मैले न कसैको झन्डा बोकेँ न कसैलाई सहयोग गरेँ। मैले आफ्नो मत हाल्ने सही ठाउँमा हालेँ होइन, जिताएँ। म त खुलेर पनि भनिरहेको छु मैले घन्टीमा भोट हालेँ भनेर होइन, किनभने म सही व्यक्तिलाई सपोर्ट गर्छु, जसले मेरो कुरालाई समर्थन गर्छ, मेरो सही कुरालाई मान्छ, जसले मेरो सही कुरालाई, मेरो विचारलाई होइन, सही विचारलाई उसले आत्मसात गर्छ भने म त्यसलाई सपोर्ट गर्छु नि। यो होइन कि मलाई जो पनि आइदियो मैले आफ्नो विचार सुनाइरहेको छु, राम्रो कुरा सुनाइरहेको छु, त्यसलाई समर्थन नगर्ने, मै ठुलो भन्ने। अनि त्यो अमताले गर्दा त अब 2 वर्ष 1.5 वर्षपछि स्थानीय चुनाव आउँदैछ, यही अमताले गर्दा हुँदैन। अनि उहाँहरूले चाहिँ अब क्रियाशील धेरै छ नि त बढाएको, क्रियाशीलले नि काम गरेन, घटाउनुपर्छ, के के जति गर्ने, घरधुरी कति छ के छ होइन, त्यसरी हुँदैन क्या, त्यसरी हुँदैन। भिजन हुनुपर्छ र काम गर्नुपर्छ क्या। अनि कस्तो भन, अनि अर्को भावना कस्तो भने मलाई आज भोट दिएन, अब म तिनीहरूको केही पनि काम गर्दिनँ, दुःख पऱ्यो भने साथ दिन्न भन्ने भावनाले हुँदैन क्या। त्यसलाई राजनीति भनिँदैन क्या। राजनीति भनेको एउटा सेवा हो र स्वयंसेवक हो क्या, त्यो भावना हुनु पऱ्यो क्या, त्यो हामीमा छ। यही सोचले गर्दा काङ्ग्रेस फेरि पनि माथि उठ्दैन र 1.5 वर्षपछिको स्थानीय चुनावमा पनि त्यही हालत हुन्छ। हामीले कसैको पनि विचारलाई कदर गर्नुपर्छ र हामीले कसैको सही विचारलाई कदर गर्दै गर्दा भोलि ठुलो साथ पाइन्छ क्या, एउटा जमात, एउटा हुलको साथ पाइन्छ। त्यही भएर आफ्नै मै सर्वेसर्वा भन्ने पनि गर्नु हुँदैन। र यो नेताहरूको त्यही मै सर्वेसर्वा, मेरो मात्रै बोली ठुलो भन्ने कारणले नै आज यो स्थिति भएको होइन। अब हामी झन् यो सामाजिक सञ्जालमा अलिकति होइन भिडियोहरू बनाउने मान्छे अब झकझक्याउनु पर्छ क्या सबैलाई। अब नयाँ पार्टीहरू जानुभएको छ होइन, जाँदै हुनुहुन्छ संसदमा, झकझक्याउनुपर्छ। हामीले सामान्य मुद्दाहरूलाई उठाउने हो, ठुल्ठुलो मुद्दालाई होइन क्या। सामान्य मुद्दाहरूलाई उठाउनुपर्छ, उहाँहरूलाई देखाउनुपर्छ, देखाउने प्रयास गर्नुपर्छ। तपाईँ हामी सबैको साथ हुनुपर्छ होइन, त्यही कुरा हो। ल यति भन्दै ब्लगबाट छुट्यौँ होइन, फेरि अब हामी ब्याक टु धरानको ब्लगमा भेट भइहाल्छ। ल राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय नेपाल, लभ you guys.